केपी ओलीसँग 7 बुँदे सहमति गरेर त्यो सरकारमा जानु सबभन्दा ठुलो गल्ती भयो। अब त्यो गल्ती हुँदैन, नेतृत्व र नेता नै सुधारिसक्यो, अब कसैसँग सहवास हुँदैन। हामी त्यो जेनजी आन्दोलनको त्यो मान्छे मार्नेको सबै दोषी ओली हो, एमाले हो, हामी होइन, त्यसकारण हामीलाई मत दिनुपर्छ। काङ्ग्रेसले आज भनिरहेको कुरा यही हो।
उहाँहरू रास्वपामा एकीकरण त्यसो भनेकै हो भने किन नभएको भनेर पोलिटिकल छुट्टै पार्टी राखिरहनु पर्ने आवश्यकता छ र? एउटै विचार, एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै काम हो भने, यदि त्यस्तै हो भने त छुट्टै पार्टी राख्नुपर्ने आवश्यकता हुन्छ र?
कांग्रेस र रास्वपा एकीकरणको शुभकामना हो।
मैले त्यसो भनेको छैन। यदि उहाँहरूले त्यसो भनेको हो भने, मलाई त्यो थाहा छैन, तर यदि त्यसो हो भने त अलग पार्टी किन चाहियो र?
तपाईँले जो कङ्ग्रेससँग यतिसम्मको जिम्मेवारी बोक्नुभयो, तर मेरो प्रश्न छ तपाईँले त्यसो किन भन्नुभयो भन्ने। यही झापामा सायद होइन तपाईँलाई प्रश्न सोधियो शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको विषयमा, तपाईँले त्यो एआईले बनायो होला भनिदिनु भयो, कहाँ कहाँको भिडियो ल्याएर जोडिएको पनि भन्नुभयो, तथापि त्यसको पनि यथार्थ आउन बाँकी छ। शेरबहादुरजीको या काङ्ग्रेसको तपाईँ त्यति धेरै जिम्मेवारी बोकिदिने, काङ्ग्रेस चाहिँ योचोटि तपाईँलाई, हुन त प्रतिस्पर्धा भएपछि त्यस्तो हुन्छ होला, केपी ओली हत्यारो हो, केपी ओली यो सबैको जिम्मेवार हो भन्ने भाष्य स्थापित गर्ने र आफू योपटक गगन थापाको नेतृत्वमा सरकार बनाउने, अर्काको अपजस चाहिँ किन बोक्नु भयो?